राम्रो काम गर्न सरकार असक्षम भएको भन्दै बालेनले सम्झाए सरकारलाई वैशाख 1। सरकारले काम गर्न नसके स्थानीय सरकारलाई गर्न दिन आग्रह। दर्शकबिन, बालेनले सरकारले आफूले बनाएको नियम कार्यान्वयन गर्न नसकेको आरोप लगाएका छन्। उनले शुक्रबार बिहान फेसबुकमा स्ट्याटस राख्दै सरकारले प्लास्टिक जन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइनेछ भनेर बोलेको एक वर्ष बितेको तर सरकारले कार्यान्वयनमा कुनै ध्यान नदिएको बताएका हुन्। उनले सरकारलाई बाँदरको संज्ञा समेत दिएका छन्। बाँदरले आफ्नो घर पनि नबनाउने र अरूले बनाएको पनि भत्काइदिने भन्दै सरकारलाई कडा व्यङ्ग्य गरेका छन्। उनले लेखेको भनाई जस्ताको तस्तै यस्तो रहेको छ। बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घर पनि भत्काउँछन् भने झैँ संघीय सरकारले बिर्सियो वैशाख 1 2081। अब के हुन्छ? सरकारले आफै काम गर्नु कि हामीलाई गर्न दिनु? संघीय संसदको संयुक्त बैठकले 2080 ज्येष्ठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको नीतिगत एवं कानुनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिक जन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइनेछ भनेको थियो। यो व्यवस्था सुर्तीजन्य वस्तु, धुम्रपान जस्ता प्लास्टिकमा प्याक गरेका वस्तुका लागि पनि हो। आज ज्येष्ठ महिनाको 11 गते भइसक्यो। घोषणा गरेको कार्यक्रम कार्यान्वयनको कुनै सुसार छैन। यसकारण हामी संघीय सरकारलाई उक्त मिति सम्झाउन चाहन्छौँ। सरकारले यस्तो घोषणा गरिरहँदा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 सक्रिय थियो, अहिले पनि छ। यो ऐनले सार्वजनिक स्थानमा चुरोट, बिडी, सिंगार, तमाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुड्खा वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ बिक्री गर्न र प्रयोग गर्न निषेध गरेको छ। ऐनले निषेध गरेका वस्तु जैविक खोलमा राखेर बेच्न मिल्ने हो कि होइन, संघीय सरकार लक्षित यक्ष प्रश्न छ। जैविक खोलमा बेरेको सुर्तीजन्य वस्तुको प्रयोगले जनस्वास्थ्यमा असर नपार्ने हो भने यसको वैज्ञानिक प्रमाणिक तथ्य हामी पनि जान्न र बुझ्न चाहन्छौँ। संघीय सरकार यस विषयमा हामीलाई पनि जान्ने अवसर दिनु पर्यो। काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 ले सुर्तीजन्य तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने, निषेध र बिक्री वितरणका लागि खुल्ला क्षेत्र तोक्न सक्ने, बालबालिकाहरूलाई बिक्री वितरण गराउन नपाउने, सार्वजनिक स्थलहरूको चार किल्ला तोकी सो वरपर सुर्तीजन्य, मदिराजन्य र जङ्क फुड बिक्री वितरण गर्न निषेध गर्न सक्ने कानुनी व्यवस्था छ। सभाले निर्माण गरेको माथिल्ला कानुनसँग नबाजिने यो कानुन कार्यान्वयन गर्न हामीले कुन उपाय लगाउनु पर्ला? संघीय सरकार केही सुझाइदिनुहुन्छ? स्थानीय स्तरमा जनस्वास्थ्य जन्य समस्या सिर्जना गर्ने खालका उपभोग्य वस्तुको बेचबिखन र उपभोग नियमन नियन्त्रण गर्ने अधिकार स्थानीय तहमा निहित छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) को खण्ड 14 ले यस्ता उपभोग्य वस्तुसँगै वातावरणीय प्रदूषण र हानिकारक पदार्थको नियन्त्रण, अनुगमन र नियमन गर्ने अधिकार छ। प्राप्त यो अधिकार प्रयोग गर्न हजुरियाकोमा पुग्नुपर्ने हो भने पटाङगिनीको लोकेसन म्याप उपलब्ध गराइदिनु पर्यो। हामी सुर्तीजन्य वस्तुको उपभोग र प्लास्टिक प्याकेजिङ निषेधप्रति हाम्रो लक्ष्यमा स्पष्ट छौँ। यस्ता वस्तुको प्रयोगले जनस्वास्थ्यमा पार्ने क्षति र यस्ता वस्तु प्याकेजिङ गरिएका प्लास्टिकले सहरी सुन्दरता, विकास निर्माण र विकास व्यवस्थापनमा पारेको गहिरो नकारात्मक असर घटाउन चाहन्छौँ। किनभने हामीलाई थाहा छ, यस्तै वस्तुका कारण हाम्रा महानगरवासीले दुःख गरेर कमाएको पैसा परिवार र बालबालिकाको गाँस काटेर भए पनि स्वास्थ्य उपचारमा खर्च गरिरहनु परेको छ, वातावरणीय प्रकोप सहनु परेको छ। यसबाट उत्पन्न हुने मानवीय क्षति, आर्थिक सङ्कट जस्ता जोखिमबाट बचाउन हामीले गएको वर्ष मङ्सिर 12 गते गुड्खा, पान, पराग, खैनी समेत बिक्री र भण्डारण निषेध गर्न सार्वजनिक सूचना जारी गरेका थियौँ। सहरको सुन्दरता बढाउने, सहरवासीलाई स्वच्छ वातावरणमा बाँच्ने अवस्था सिर्जना गर्ने हाम्रो उद्देश्य थियो। संघीय सरकारको 2081 वैशाख 1 गतेदेखि यस्ता वस्तुलाई कुहिने खालका खोलमा प्याकिङ गर्ने व्यवस्था मिलाइनेछ भन्ने व्यवस्थाले आफ्नै हातमा भएको अधिकार पनि सम्मानित अदालतको निर्णयबाट प्रयोग गर्न वञ्चित हुनु परेको छ। यसपछि सहरवासीको स्वास्थ्य र वातावरण बचाउने काम न हामीले गर्न पायौँ न संघीय सरकारले गरेको छ। मानव मृत्युको मुख्य कारण नसर्ने रोग हो। विश्व स्वास्थ्य संगठनका अनुसार मानव मृत्युका 10 कारणमध्ये 7वटा नसर्ने रोग र 3वटा मात्र सर्ने रोग छन्। नसर्ने रोगका 7 रोगको कारण धुम्रपान, सुर्तीजन्य वस्तुको प्रयोग र प्लास्टिकजन्य वस्तुको प्रयोग हो। राम्रो काम जसले गरे पनि हुन्छ, कि सरकारले आफै गर्नु कि स्थानीय सरकारलाई गर्न दिनु। संघीय सरकारबाट जवाबसहित उचित वातावरणको निर्माणको अपेक्षा गरेका छौँ। दर्शकबिन, त्यस्तै भिटेनले निकालेको नयाँ गीत विवादमा तानिएको छ। ऱ्यापर भिटेनले आफ्नो युट्युब च्यानल भिटेन म्युजिकमा नयाँ गीत डोन्ट जज मी सार्वजनिक गरेका छन्। उनको यो गीत सार्वजनिक भएको केही साता भइसकेको छ, जसलाई 22.5 लाख भन्दा बढी भ्युज मिलिसकेको छ भने 10,000 भन्दा बढी प्रतिक्रियाहरू गीतमा आएका छन्। सार्वजनिक गीतमा छाडा र अश्लील शब्दहरू प्रशस्तै प्रयोग गरिएको पाइन्छ। भिटेन बारम्बार यस्तै शब्दहरू प्रयोग गरेर गीत तयार पार्दा विवादमा आउने गरेका छन्। यसपटक पनि उनको गीतमा अश्लील शब्दको प्रयोग धेरै भएको पाइन्छ, तर गीत हेर्ने र सुन्नेहरूले गीतमा समर्थन बढी जनाएका छन्। गीतका शब्दहरूमा प्रतिक्रिया दिनेहरूले खासै आपत्ति जनाएको पाइँदैन, बरु भिटेनको गीत बजारमा आएको भन्दै उनीहरूले खुसी व्यक्त गरिरहेका छन्। यो गीतको भिडियोमा भिटेन आफैले अभिनय गरेका छन्। गीतमा अभियान थापा र राजेश शेरचनको छायाङ्कन रहेको छ। भिडियोको निर्देशन पनि समीर घिसिङ भिटेनले नै तयार पारेका हुन्। गीतको भिडियोमा 1,43,000 भन्दा बढी लाइक मिलिसकेको छ। भिटेन यसअघि पनि आपत्तिजनक शब्द तथा चित्र बोकेको भिडियोलाई लिएर विवादमा मात्रै आएका छैनन्, पक्राउ समेत परेका थिए। आगामी दिनमा गीतमा अपाच्य शब्द प्रयोग नगर्ने शर्तमा उनलाई प्रहरीले त्यति बेला छाडेको थियो। रौतहटमा जन्मिएका भिटेनलाई चुरोट नामको गीतले चिनाएको थियो। नेपाली ऱ्यापर गिरीश खतिवड़ाले आफ्नो ब्लगमा उनलाई ल्याएपछि भिटेन थप चर्चित भएका थिए। लफङ्गा, मान्छे खत्तम, लाहुरेको फेसन, खलासी, चुरोट, तातो नछारो, बहिनी, सिमसिमे पानी, हाल खबर, अन्तिम चाहना, हिम्मत, इन्ट्रो, हामी यस्तै त हो नि ब्रो उनका चर्चित गीतहरू हुन्। गीतहरूमा उनले छाडापन भित्राइरहेका छन्। प्रहरीले सम्झाएर पठाए पनि उनले यसपटक पनि उस्तै आफ्नो शैली छोडेका छैनन्। दर्शकबिन, ऱ्यापर भिटेनका गीत तपाईलाई कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला।
भइसकेपछि बनाउने हो। 15 दिनको सूचना टाँस हुनु पर्यो। होइन, यो बारहरू सबै निकालिदिनु पर्छ, त्यो ट्याङ्की पनि निकालिदिनु पर्छ। अनि यो बनाएको के हो, यो बनाउने को हो? तपाईँको नक्सा पर्छ दर्ता भएको देखाउनु त्यहाँ। के बनाउनु भयो यो स्पष्ट पार्नु, कसले बनायो? भित्र यत्रो हेर्नुहोस् त त्यहाँ संरचना, ए उहाँ हाइट हेर्नु न कहाँसम्म पुर्याएको। मापदण्ड अनुसार नक्सा पास गरी बनाउनुहोस्, तपाईँहरूको जमिनमा केही छैन। तर 20 मिटर कोरिडोर पनि बेच्न पाइएन, पास नगरी पनि बनाउन पाइएन।
हजुर, शुभ नाम?
मेरो हिरादेवी पोखरेल, 32 वडा सदस्य।
हजुर त एकदमै खटिरहनु भएको छ नि त यहाँ।
होइन, यो समाजको विकृति विसङ्गति हटाउनलाई जनप्रतिनिधि अगाडि नबढी कसले गर्छ र?
हजुर, यहाँ कति यस्ता संरचना थिए र कति भत्काइए, अब कति बाँकी छन्?
लगभग 90% आफै भत्काउनु भयो, एकदम सज्जनतापूर्वक।
हजुर हजुर
उहाँहरूलाई त म मनैदेखि नमन गर्छौँ हामी 32 वडाको जनप्रतिनिधिकै तर्फबाट।
हजुर
यो कुरा त मैले मेयर साहबलाई पनि भनेको छु। अब केही मान्छेले चाहिँ भत्काउनु पर्दैन कि भन्ने जुन गलत फहमी बोक्नु भएको थियो, आज त्यो पनि क्लियर भएको छ। अहिले काठमाडौँ महानगरपालिकामा अनधिकृत बनेका छपराछुप्रीहरू, टहराहरू र कुनै पनि गलत गतिविधिहरू त्यो निमिटन पार्नको लागि मेयर साहब आउनुभयो।